ल साथीहरू, आज हामी आइईको third year first part electrical फ्याकल्टीको subject चाहिँ इलेक्ट्रिक मसिन डिजाइन को क्वेसन नम्बर 4 मा आउने यो इन्डक्सन मोटरबाट सोध्ने गर्छ प्रायः जसो। त्यो क्वेसन गर्छु आज। 2070 चैत्रमा यो क्वेसन सोधेको पनि छ। एकदम सजिलो छ हैन। मैले क्वेसन सारेर राखेको छु, क्वेसन ब्याङ्कमा क्वेसन हेर्न मिल्छ। क्वेसनमा के छ भन्दाखेरि फाइन्ड the main dimension भनेको छ। यो मेन डाइमेन्सन भनेको नि के हो भन्दाखेरि डी र एलको भ्यालु निकाल्ने हो। त्यो डी र एलको भ्यालु निकाल्यो भने सक्यो कुरा। अब डी र एल, अब यो सब्जेक्ट पढ्ने मान्छेलाई थाहा हुन्छ डी र एल के हो हैन। अब डी र एल हामीसँग एउटा हेर्नुहोस् रिलेसन के छ भन्दाखेरि यो पेरिफेरल स्पिड दिएको छ। यो स्पिड भन्ने बित्तिकै तपाईँले बुझिसक्नुभयो होला, यसमा डी र एल आउँछ अनि त्यसपछि यसबाट डी आउँछ हैन। अनि एउटा हाम्रो केभिएको रिलेसनबाट आउँछ, आउटपुट इक्वेसनबाट, त्यसबाट डी र एल आउँछ। यो दुईटासँग युज गरेर हामी सजिलोसँग सोल्भ गर्न सक्छौँ। ठिक छ, सोल्युसन सुरु गर्छौँ हामी। सबभन्दा पहिला हामीले इनपुट केभी निकाल्नुपर्छ। इनपुट केभी भनेको क्यू, त्यो कसरी निकालिन्छ भन्दाखेरि वाट, किलो वाटमा भ्यालु राख्नुपर्छ जति दिएछ नि यो आउटपुट पावर, अनि divide by efficiency into power factor। अब इफिसियन्सी र पावर फ्याक्टर क्वेसन हेर्नु त कहाँ छ, फुल लोड इफिसियन्सी भनेको 0.88, 0.88, अनि यो पावर फ्याक्टर भनेको छ, पावर फ्याक्टर यहाँ छ 0.9। यो डिभाइड गरेपछि आउने भनेको कति हो भन्दाखेरि 15 डिभाइड बाई 0.88 अनि इन्टु 9 भनेपछि तिम्रो आउँछ 18.93, यो केभिए आउँछ। ठिक छ, यति केभिए भयो। अब आउटपुट कोएफिसिएन्ट सिनोट निकालिहाल्ने हामीले, सिनोट हैन। यो इन्डक्सन मोटरको केसमा हैन अनि डिसी मसिनको केसमा फरक पर्छ। यो इन्डक्सन मोटरमा आउटपुट कोएफिसिएन्ट भनेको 1.11 टाइम्स हुन्छ, 1.11 times pi square BAV AC, अनि यसमा क्यू एउटा फ्याक्टरले मल्टिप्लाई हुन्छ 10⁻³। यो चाहिँ के हो थाहा सबैलाई थाहा छ, यो म्याग्नेटिक लोडिङ हो, इलेक्ट्रिकल लोडिङ हो, अनि यो फ्याक्टर हो केडब्लु। यसलाई के भन्छ भन्दाखेरि विन्डो फ्याक्टर भनिन्छ केडब्लु। अब यो क्वेसनमा कहिलेकाहीँ दिन्छ हैन, अनि कहिलेकाहीँ दिँदैन। यो फ्याक्टरको भ्यालु दिएछ छैन भने हामीले एज्युम गर्छौँ। के गर्छौँ, let us assume windows factor भनेको 0.955 एज्युम गरिहाल्यो हैन। अब यो सोल्भ गरेमा यसको कति भ्यालु आउँछ 1.11 पाई स्क्वायर बिएबी भ्यालु यहाँ छ, क्वेसनमा दिएछ, बिएबी दिएछ, एसी दिएछ हैन। चिन्न सजिलो छ, यो त चिन्न सकिन्छ। 25,000 अनि यो 0.955 10⁻³ त्यो 10⁻³ अनि त 0 छ भने त्यो क्यालकुलेटर राख्दाखेरि 3 भ्यालु नराख्दा हुन्छ हैन। यसले सोल्भ गऱ्यो भने हाम्रो भ्यालु आउँछ 130.776। ठिक छ, अब हामीलाई के दिएको छ भन्दाखेरि यहाँ हेर्नु त के दिएछ, एउटा आरपिएम दिएछ, स्पिड दिएछ, सिङ्क्रोनस स्पिड। हामीले के थाहा छ भन्दाखेरि हाम्रो यो मोटरको केसमा, इन्डक्सन मोटरको केसमा हैन, सिङ्क्रोनस स्पिड जहिले नै 1500 देखि सुरु हुन्छ। 1500 भयो, 3000 भयो, 6000 भयो हैन। अब यो 2800 दिएको छ भन्दाखेरि यो कति भयो भन्दाखेरि 3000 को नजिक परेको छ हैन। कसरी यसलाई लेख्दैन, त्यो त्यसकै फर्ममा लेख्नुपर्छ। The given 2810 RPM is, यसलाई अलि राम्रोसँग लेख्दाखेरि कसरी लेख्नुहुन्छ भन्दाखेरि म लेख्छु यसलाई for given 2810 RPM SYNCHRO synchronous speed NS is equal to, यो हाम्रो सबभन्दा नजिक कसको छ 3000 RPM को नजिकको छ हैन। अब सिन्क्रोनस स्पिड थाहा पाइसक्यो हामीले हैन। अब हामीलाई एउटा अर्को रिजन पनि थाहा छ सिन्क्रोनस स्पिडको पोल निकाल्नको लागि नम्बर अफ पोल, किन क्वेसन नम्बर पोल दिएको छैन हैन। पोल निकाल्नु पर्यो, त्यो पोल ननिकाले हैन, हामीले पोल ननिकाले पनि हुन्छ, पोल निकाले हुन्छ, त्यो काम लाग्न सक्छ पछि, फेरि पछि निकाल्छ हामीहरू। अहिले निकालिदिउँ त 120 F by P हैन। यसबाट हामीलाई P is equal to कति आउँछ, 120 इन्टु फ्रिक्वेन्सी 50 दिएको छ, फ्रिक्वेन्सी दिएको हुनुपर्छ, छैन भने मानिन्छ कहिलेकाहीँ, यसलाई मान्ने पनि एउटा टेक्निक छ। 1500 यो गऱ्यो भने 1500 होइन, कति छ सिन्क्रोनस स्पिड 3000 छ, 1500 किन लेखेको, 3000 छ, ठिक छ, 3000 छ। अब यसलाई सोल्भ गऱ्यो भने यो एउटा यो एउटा कट्यो अनि यो 29 भनेको 2 2 आयो, ठिक छ। अब यो स्पिड आरपिएसमा कसरी निकालिन्छ एउटा त्यो पनि काम लाग्छ अहिले आउटपुट इक्वेसन लेख्ने बेलामा। यो भनेको एनएस बाई 60 गरिन्छ, एनएसमा कति छ 3000 छ, डिभाइड बाई 60, यो भनेको चाहिँ कति भयो 50 आरपिएस भयो, ठिक छ। अब डी र एलको भ्यालु चाहिन्छ हैन हामीलाई। अब यो क्वेसनमा एउटा पेरिफेरल स्पिड दिएको छ हैन, यसबाट हामीले डीको भ्यालु कसरी आउँछ भन्दा तपाईँहरूलाई we know that peripheral speed is equal to के हुन्छ पाई डी अनि के अरे यो पाई डी एन एस हुन्छ, ठिक छ। यो थाहा छ हामीलाई, यो थाहा भएको कुरा हो हैन। यसबाट डीको भ्यालु कति आउँछ, डीको भ्यालु भनेको 20 divide by pi into NS भनेको चाहिँ 50। यसले गऱ्यो भने हामीलाई कति भ्यालु आउँछ, यो कट्यो हैन, यसलाई गऱ्यो भने 0.127 मिटर आउँछ। ल डीको भ्यालु आइसक्यो, अब एलको भ्यालु मात्र चाहियो हैन हामीले हैन। अब यस्तो केसमा अब यसमा हामीले एउटा अझै के थाहा छ, we know that के थाहा छ हामीलाई Q is equal to C naught NS D square L थाहा छ। अब यसबाट D square L is equal to Q divide by C naught NS भयो, ठिक छ। हामीलाई डी थाहा छ, यहाँ एल निस्किएको छ, यो सबै कुरो थाहा छ हामीलाई, यो सबै कुरो थाहा छ हामीलाई। यो क्यूको भ्यालु कति दियो, क्यूको भ्यालु कति निकाल्छ 18.9, 18.93, अनि सी not कति निकालेछ, सी not ठिक छ 130.766, अनि सिन्क्रोनस स्पिड, यो सिन्क्रोनस स्पिड होइन त स्मल एनको भ्यालु होइन हो। यसलाई सोल्भ गऱ्यो भने कति आउँदो रहेछ 0.002895 आउँछ हैन डी स्क्वायर एलको भ्यालु। अब हामीले यो डीको भ्यालु 0.127 यता युज गऱ्यो भने हामीलाई एलको भ्यालु आउँछ 0.127 को square into L is equal to 0.002895, अनि एलको भ्यालु कति आउन सक्छ 0.002895 डिभाइड बाई 0.127 को स्क्वायर। यसले गऱ्यो भने क्यालकुलेटरले कति आउँछ 1.1794 हो। Therefore conclusion लेख्नु पर्छ, required main dimension, required main dimension D and L is equal to कति छ, D को भ्यालु कति 0.127 meter and L को भ्यालु 0.179 meter. That is.
सजिलो छ, यो सबैले गर्न सक्यो हैन, ठिक छ। यसरी हामीले मेन डाइमेन्सन निकालिसक्यो अनि यो क्वेसन हाम्रो सकिसक्यो। अनि हामीलाई यो यसमा मिस्टेक हुने चान्स नै छैन, पुरै फुल मार्क्स आउँछ। ल धन्यवाद, यस्तै गर्दै गर्नुहोस्।